प्रदेश कास्की माछापुच्छ्रे गाउँपालिका 1बाट इन्द्र गुरुङ पूजा गुरुङ घाचोक, इन्द्र गुरुङ पूजा गुरुङ घाचोकबाट श्री पूजा गुरुङ, युहान गुरुङ, युहाना गुरुङ सम्पूर्ण परिवार 25
हेलो नमस्ते, स्वागत छ तपाईहरु मेरो नयाँ भिडियोमा। आज माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 भुजुङखोला स्थित घोप्टे डाँडामा विशाल शिवको मूर्ति, बुद्धको मूर्ति र भुइँबदी बनाउने अभियानको साथमा सञ्चालन भएको यो महाभारत गीता भागवत महायज्ञ यो भदौको 6 गतेबाट 14 गतेसम्म सञ्चालन भएको थियो र आज अन्तिम दिन
खाली यता ल्याइदिनु। हरि ओम आयुर्ख्याम भव सौख्यवान, हरि ओम आयुर्ख्याम भव सौख्यवान भव सदा सौभाग्यशाली भव, स्त्री होवान भव ज्ञानवान भव सदा ज्ञानोपदेशी भव, विद्यावान भव दीनवान भव सदा तम दीर्घजीवी भव। हरि ओम इन्द्रोण सुते दशरथे।
हामी तमुपे लोसङ केन्द्रीय समितिसँग जति पनि हाम्रो भातृ सङ्गठन र इकाइ समितिहरू सबै मिलेर आज हामी यहाँ महायज्ञमा आएका थियौँ, जसमा म कारणवश कार्यव्यस्तताको कारण अलि ढिलाइ हुन पुग्यो र मेरो भिडियोको लिडिङ हिमाल पछि तमुले गर्नुभएको छ।
ल उहाँले जयन्ती मङ्गला काली पढेर मलाई आनन्दले टिका लगाउनु भयो। जोरदार ताली बजाउँ यहाँलाई। ल जय जय होस्, यहाँको शुभ होस्, शान्ति होस्, समृद्धि होस्, यात्रा यहाँको कामना त्यो गुरु।
यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नमस्ते सबैजनालाई। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 खाँदरजुङ स्थित घोप्टे डाँडामा बन्न लागेको विशाल भगवान शिवजीको मूर्ति, शान्तिको अग्रदूत भगवान गौतम बुद्ध र पितृहरूको वासस्थान भुइँबुद्धीको निर्माणको लागि सञ्चालित महायज्ञमा आज अन्तिम दिन बोनमार्गी तौपेलुसङ सार्दी खोला इकाइ समितिको टोली विभिन्न बाजागाजा सहित हामी अब कार्यक्रम स्थलतिर जाँदैछौँ। बोनमार्गी तौपेलुसङ सार्दी खोला इकाइ समिति हो यो, सपत्नी भुइँबो सार्दी खोला इकाइ समिति। हाम्रो सार्दी खोलाको पञ्चेबाजा। हाम्रो यो महायज्ञमा सहयोगी दाता टेकबहादुर गुरुङ, बाजे भुवन प्रसाद गुरुङ र हाम्रो भाउजू मनशोभा गुरुङको घरबाट हामी र्याली सुरु गर्दैछौँ। सहयोगी दाता दाई टेकबहादुर गुरुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 स्थित घोप्टे डाँडा, यहाँ माथिको ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यो घोप्टे डाँडा खाँदरजुङ स्थित घोप्टे डाँडामा निर्माण हुन लागेको विशाल शिवजी, भगवान शिवजीको मूर्ति लगायत हाम्रो शान्तिको अग्रदूत भगवान गौतम बुद्ध र हाम्रो पितृहरूको वासस्थान हाम्रो भुइँबोधी निर्माणको लागि यही भाद्र 6 गतेबाट सुरु भइरहेको हाम्रो महायज्ञमा आज अन्तिम दिन बोनमार्गी तौपेलुसङ सार्दी खोला इकाइ समिति को विशाल र्यालीका साथ हामी कार्यक्रम स्थलतिर गइरहेका छौँ। साथसाथै हाम्रो यो कार्यक्रमलाई, हाम्रो यो महायज्ञलाई सहयोग गर्नुहुने आदरणीय दाई टेकबहादुर गुरुङ, बाजे भुवन प्रसाद गुरुङ र दिदी मनशोभा गुरुङ हुनुहुन्छ। बोनमार्गी तौपेलुसङ सार्दी खोला इकाइ समिति।
माहायज्ञ सफल पार्नको लागि तमु पेलु सङ्घ केन्द्रीय समिति, तमु पेलु सङ्घ केन्द्रीय महिला समिति, तमु पेलु सङ्घ जिल्ला समिति, तमु पेलु सङ्घ केन्द्रीय युवा समिति, तमु पेलु सङ्घ जिल्ला महिला समितिहरू सबैजना उपस्थित रहनुभएको छ।
जम्मा 9 दिनको हाम्रो यो कार्यक्रम थियो। आज हामी अन्तिम 9औं दिनमा छौँ। हामी समापन कार्यक्रममा गइरहेका छौँ। आजको हामीले यही भाद्र 6 गते मचन्द्रपुर गाउँपालिकाका अध्यक्ष श्री मिनबहादुर गुरुङज्यूबाट चाहिँ उद्घाटन गर्यौँ कार्यक्रम। आज हामी माधवनगर कास्की जिल्ला क्षेत्र नम्बर 3बाट 2000।
गुरुङज्यूलाई ताली बजाउँ, किनभने यो पछि लकडाउन भयो, पहिला उहाँ र हामीमा बिचमा पनि यसलाई एउटा ज्ञान माहायज्ञ मार्फत लैजाने भन्ने सहमति उहाँकै कार्यकालमा पनि हामीले छलफल नगरेका होइनौँ। तर पछि कोरोना लाग्यो, त्यसपछि हामी आफ्नो क्षेत्रमा कोरोनाका कारणले पनि त्यो।
यो ठुलो महायज्ञको चाहिँ गुरुको चाहिँ नेतृत्व गर्नुहुने महान गुरु यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजन टोलीहरू, आयोजक टोलीहरू, तौपेलो सङ्घको सम्पूर्ण इष्टमित्र दाजुभाइ बाबाआमा अध्यक्ष लगायत सम्पूर्ण टोलीहरू, जिल्लाका अध्यक्षहरू र सम्पूर्ण यहाँ बुर्जुङ खोलामा केही हुनुपर्छ भनेर यहाँ आफ्नो सक्दो दान गर्नुहुने दानवीर गुरु सम्पूर्ण र यहाँ हाम्रो धर्मगुरुले यहाँ महायज्ञमा यहाँको चाहिँ 33 कोटी देवता, यहाँको शिव भूमि देवतालाई सबै पुकारेर यो कार्यक्रम सफल पार्नु भएको छ। त्यसप्रति मेरो पनि धर्मगुरु यहाँको चाहिँ 33 कोटी देवता यहाँको शिव भूमिलाई मेरो पनि कोटी कोटी नमस्कार छ र मेरो सेवा ढोक छ। र म चाहिँ हाम्रो बुझ्दाखेरि हामी धर्मगुरुहरू चाहे सुकै जसले जे सुकै भने पनि आफ्नो कि कर्म छ। अब धर्मगुरु भनेपछि तपाईँ बाहुन भए पनि, म गुरुङ भए पनि, लामा घ्याप्रे भए पनि हाम्रो उद्देश्य भनेको चाहिँ समाजलाई चाहिँ सेवा दिने हो। यसमा कुनै केही अर्को विकल्प केही छैन। हाम्रो उद्देश्य भनेको समाजलाई चाहिँ नेतृत्व गर्ने, यो ठाउँको चाहिँ शिवभूमि अथवा भूतप्रेतले चाहिँ केही दुःख दियो भने हाम्रो तपाईँले जाने काम तपाईँले गर्ने, मैले गरेर जानेको काम मैले गरेर चाहिँ हाम्रो टोललाई चाहिँ सुरक्षित गर्ने र हाम्रो उद्देश्य त्यही हुन्छ। र वास्तवमा तपाईँले चाहिँ शिव भन्नुहुन्छ, तर हाम्रो पेमा चाहिँ शव भन्छ। जहाँसम्म लाग्छ मेरो विचारमा सो सनबुई भैँसरा सो छेव थेव संयमै छेव थेव नयामै घोजे आरे घोरे आरे, सो संसारमा त्यो छेव जतिको चाहिँ देवता कोही पनि छैन भन्छ। वास्तवमा चाहिँ त्यो नाम मात्र केही तलमाथि हुनसक्छ। र हाम्रो उद्देश्य भनेको र दुःख पर्ने जनतालाई उद्धार गर्ने र समाजलाई चाहिँ केही त्यस्तो विपरीतहरू आयो भने हामी केही कुराहरू बुझाएर चाहिँ यहाँ चाहिँ अलिकति समाज चाहिँ राम्रो चाहिँ समाजवादमा चाहिँ बस्नु सक्नुपर्छ भन्ने हाम्रो उद्देश्य नै त्यही हुन्छ। तसर्थ म धेरै समय नलिकन हाम्रो गुरुङको पे अनुसार चाहिँ केरलो जुन पहिला हाम्रो मान्छे चाहिँ गुरुङहरू कहाँ सृष्टि भएको थियो भन्ने कुराहरू चाहिँ केही पे हुन्छ, म त्यही कुराहरू चाहिँ प्रवचन गर्न चाहन्छु। चुसला चुबा तुई खेमा नाला पुरुषो कबोई खेमा से भ्रमला मै भ्रमला यर्मा स्यो यर्मा स्यो बिमा फे ममाये लङ्गा ससै भ्रमला केमा तमनी कुर्लो टोरा केला मै भ्रमला केमा भ्रमन छै कोरा केला सै भ्रमला मै भ्रमला यर्मा स्यो यर्मा स्यो बिमा फे ममाये लङ्गा चौ पाइरु पाइ खेखेमा तल्लो मरसोरा केला लामा केमा मै दानिर केला गा चै पोजो तेधा पोजो केमा तमै जो चौरो र केला चौसोबो छै खेखेमा मस्योने घर केला कोबो छै खेखेमा गा कोने घर केला सै भ्रमला मै भ्रमला यर्मा स्यो यर्मा स्यो भीमा फे ममाये लङ्गा। अब हामी चाहिँ यहाँ मान्छे यहाँ भिक्याउ भन्दा पहिला यहाँ संसारमा चाहिँ पानीको ताल थियो रे यहाँ। अनि पानीको तालमा चाहिँ हाम्रो यहाँको चाहिँ 33 कोटी देवताहरूले चाहिँ यहाँ अब चाहिँ मान्छे उत्पादन गर्नुपर्छ भनेर हाम्रो गुरुङको शास्त्रअनुसार चाहिँ एउटा पाउमा चाहिँ पाउ समातेर ल्याएको रहेछ। अनि पाउ समातेर ल्याएपछि उसको ढाडमा चाहिँ गाउँतिर पानी त्यो अब कर्द भन्छ, त्यो चक्कु तलतिर फलाम हुन्छ, माथितिर चाहिँ काठको बनाएको चाहिँ एउटा चक्कु हुन्छ। त्यो चक्कुलाई चाहिँ त्यसको माथि ढाडमा गाडेर त्यो देवताले चाहिँ त्यो पाउलाई चाहिँ त्यो पानीमा छोडिदिएछ। अनि पानीमा छोडिदिएपछि उसको ज्यानमा चाहिँ मुखबाट आगो निस्क्यो। अनि चाहिँ त्यसको हात चारवटा खुट्टा चलाउँदै चलाउँदै गएपछि केही माटोको चाहिँ डल्लो चाहिँ माथि सबुदी क्याल्छ भन्ने ठाउँमा चाहिँ एक ठाउँमा चाहिँ पोको भयो रहेछ। अनि पछि चाहिँ त्यो पाउ चाहिँ पानी सुकाइसकेपछि त्यो पाउ भुइँमा ढल्यो। भुइँमा ढलेपछि फलाम चाहिँ पश्चिमतिर भयो, काठ चाहिँ पूर्वतिर भयो, आगो चाहिँ दक्षिण दिशा गएर बस्यो, पानी चाहिँ उत्तरतिर बस्यो। अनि अग्नि, नैरती, वायव्य, ईशान माटोको भाग भयो रहेछ। अनि त्यसपछि त्यो माटोको जुन पोको परेर बस्यो चाहिँ त्यो सबुती भन्ने चाहिँ जुन माटोको डल्लो थियो त्यो माटोको डल्लो फुटेछ। अनि माटोको डल्लो फुटेपछि त्यो शास्त्रले के भन्छ भनेछ भने त्यो सबुती भनेपछि त्यो जुन माटो डल्लो फुटेपछि कोही केडा भयो, कोही आइमाई भएपछि चाहिँ हामी चाहिँ सृष्टिहरू चाहिँ भयो, मान्छे चाहिँ जम्मा भएर बसेपछि सबुती कालसम्म चाहिँ अब थोरै मान्छेहरू जमघट भयो। अनि जमघट भएपछि पछि चाहिँ एउटा चाहिँ राजाको चाहिँ व्यवस्था हुनुपर्छ भनेर चाहिँ त्यहाँ चाहिँ हाम्रो शास्त्र के भन्छ, यो चाहिँ थोबो मामी थोबो आयो न्युजे छल भो मामी छल भो आयो सर भजे करुले नाया चरा तोखाजे न्युजे थोबो मामी थोबो खाजे न्युजे छल भो मामी छल भो खाजे सर भजे करुले नाया थरबा चोडे सर पसे रो दे यो ला चोडे सर मिना को जो दे नागे चोडे सर भैमा खो खोर दे क्वाइ भो चोडे। अब हाम्रो शास्त्रमा के हुन्छ भने सबुदी कालसम्म चाहिँ सबभन्दा पहिला त गुरुङ बस्तीमा चाहिँ राजा गर्ने चाहिँ भजे करुले रहेछ। अनि भजे करुले चाहिँ सबुदी कालसम्म चाहिँ राजाको व्यवस्था गरेर त्यहाँ चाहिँ राजा भएर बसेको रहेछ। पसेङहरू भने चाहिँ उहाँहरू चाहिँ अहिले सिग्लेस हुँदै यता कोही पोखरीतिर हुन्छ, पसेङहरू चाहिँ सबुदी कालसम्म चाहिँ सिग्लेसम्म आएर रहेछ बिचराहरू। अनि उहाँको चाहिँ त्यो अब टोलको चाहिँ व्यवस्था गर्ने, अब गाउँ बस्तीमा चाहिँ केही समस्याहरू पऱ्यो भने उसले चाहिँ त्यो गाउँको चाहिँ व्यवस्था गर्ने। अनि मिनकुजु भने चाहिँ हाम्रो ग्वालमाखे अहिले सिग्लेसमा हुनुहुन्छ, उहाँहरू चाहिँ त्यहाँको चाहिँ अब पुलिस जस्तो त्यहाँको चाहिँ कुनै अशान्ति भयो भने सबभन्दा पहिला उहाँले चाहिँ केही कन्ट्रोल गर्ने त्यस्तो व्यवस्था मिलाएको रहेछ। अनि भैमा खुकुर्दी भैँबो चुँडे चाहिँ भन्यो भनेपछि अहिलेको जुन हाम्रो मुख्य भनेको नै भैँबो नै सबुदी क्यालसम्म चाहिँ भैमा खुकुर भन्नेले चाहिँ त्यो भैँबोको व्यवस्था गरेर रहेछ। त्यसमा चाहिँ लामो कुरो, पोजु कुरो, घ्याप्री कुरो अनि त्यो सबै व्यवस्था मिलाउने चाहिँ भैमा कुकुर रहेछ। त्यो भैमा कुकुरले के गर्छ भने पछि जुन टोलमा चाहिँ अब कामहरू पर्दाखेरि चाहिँ पोजु चाहिँ मुकुसँग बाईसँग लड्ने, अनि घ्याप्री चाहिँ ठाकुसँग लड्ने, लामा चाहिँ रिकुसँग लड्ने। त्यो टोलमा चाहिँ त्यो बस्तीमा चाहिँ के भएर रहेछ भने 27वटा चाहिँ राक्षस चाहिँ उत्पाद भएर रहेछ त्यो बेला। त्यही भएर चाहिँ त्यो घ्याप्रीलाई 9वटा, पुजुलाई 9वटा, अनि लामन चाहिँ त्यो 10 9वटा चाहिँ बाँडेर चाहिँ आफै चाहिँ व्यवस्था गर्दै गर्दै हामी सौदी क्याल्समा खेतीपाती गऱ्यो, राम्रो गऱ्यो। केही अब व्यवस्था हुँदा हुँदै पनि पछि सौदी क्याल्समा चाहिँ पछि करुले मरेपछि ल अब हामी चाहिँ यहाँ बस्नु नहोला जस्तो भयो। राजा गर्ने मान्छे नपाएपछि हामी चाहिँ अब सौदी क्याल्स छोड्नुपर्छ भनेर चाहिँ तल मुइजु चौरो भन्ने ठाउँमा आएर बसेको रहेछ। अनि मुइजु चौरोमा पनि त्यहाँ चाहिँ राजा गर्ने मान्छेहरू खोज्यो। राजा गर्ने मान्छे खोज्ने बेलामा चाहिँ त्यहाँ चौरुले भन्ने चाहिँ मुइजु चौरोमा आएर चाहिँ उसले त्यहाँ राज्य गरे रहेछ। अनि पसेङहरू त्यहीँ थियो, अनि मिनकुजु पनि त्यहीँ थियो। अनि पछि चाहिँ सबुदी क्याल्साबाट चाहिँ जुन खेकी 3वटा गुरुहरू थियो सबै लिएर चाहिँ सबुदी क्याल्साबाट चाहिँ हामी चाहिँ मुइजु चौरोमा सरेको रहेछ। अनि पछि मुइजु चौरोमा बस्ने क्रममा पनि त्यही केही खेती पातीहरू सबै राम्रो भयो। अब गाई बाख्राहरू अब हामी जुन अहिले जुन गुरुङ घरतिर पाल्ने अब भेडा बाख्राहरू सबै माथि सबुदी क्याल्सादेखि नै अब सँगसँगै लिएर आएर रहेछ। अनि पछि मुइजु चौरोमा आएपछि त्यसपछि चौरोले पनि मऱ्यो रहेछ। अनि चौरोले मरेपछि ल फेरि हामी यहाँ बस्नु नहुने भयो, यहाँबाट चाहिँ बसे सरम भनेर मुइजु चौरो भनेको त यता मस्ताङ समारी भन्दा केही माथि रहेछ, यो मुस्ताङको भन्दा माथिल्लो भागतिर पर्दो रहेछ। अनि सबुदी क्याल्सा चाहिँ जुन अहिले जुन कैलाश मानसरोवर भन्ने छ त्यही वरिपरि जस्तो लाग्छ मेरो विचारमा। तर त्यो सबुदी क्याल्सा भन्ने ठाउँमा चाहिँ अहिले हाम्रो गुरुङहरू सबैले चाहिँ केही अनुसन्धान हुनुपर्छ भन्ने छ, तर त्यो चाहिँ त्यो ठाउँ चाहिँ पत्ता लाग्नु सकेको छैन। अनि त्यसपछि मुइजु चौरोबाट मुइजुमा आयो। अनि मुइजु भन्ने ठाउँमा आएपछि जब हामी अब माथि मसम समारी बुगु छेर चागौँ नागौँ तिगी मन प्राजा घैँबु प्रागा घैँबु गौला नली फिसौँ पाटी मुइजु लिजु हुँदै तल मुइजु भन्ने ठाउँ चाहिँ मनाङतिर सऱ्यो रहेछ। केही गुरुङ त्यो जुन राजा व्यस्त भएको चाहिँ टोली चाहिँ मुइजुमा गएर चाहिँ गाउँ बसेर बसेपछि त्यहाँ राजाको व्यवस्था आवश्यकता पर्यो। अनि त्यहाँ चाहिँ राजा खम्ब राजा भयो रहेछ, केल्बो खम्ब राजा भयो। अनि पछि गोरु त्यहीँ थियो, अनि मिनको चाहिँ त्यहीँ थियो। अनि हाम्रो चाहिँ भैँबु भन्ने चाहिँ सबैले क्याल्सा दिनु आएको हुनाले मुइजुमा पनि त्यहाँ गाउँ बस्ती भयो, खेती किसानहरू भयो। अनि चाहिँ जौकोरूहरू चाहिँ अब सर्यो। त्यसपछि चाहिँ त्यो जौकोरूको चाहिँ बिचमा तोरीको साग चाहिँ टिप्ने क्रममा त्यो नानीहरू चाहिँ त्यहाँ त्यो साग टिप्नु गएको रहेछ। अनि त्यो साग टिप्ने क्रममा चाहिँ चुरा पछि त्यो बच्चाले चाहिँ त्यो तोरी कोरु र जौकोरू खेतमा चाहिँ त्यो तोरी साग टिप्ने क्रममा त्यो बच्चाले त्यसो खालको गीत गाएर त्यहाँ बुइजो प्लान्टे को प्लान्टे बुइजो प्लान्टे सो प्लान्टे। अनि यो बच्चाले अझ नौलो गीत गाएछ, न के बोलेछ भनेर चाहिँ पछि चाहिँ त्यहाँको मिउरे चोकाहरू उनी यहाँकोमा त्यहाँको चाहिँ ठुलो बडाहरू चाहिँ पुरै छलफल गर्दाखेरि चाहिँ अब यहाँ मुइजुमा चाहिँ पहिरो जान्छ भनेछ भन्ने कुरो पत्ता लगाएपछि पछि उनीहरू चाहिँ त्यो मुइजु गाउँ चाहिँ छोडेर सब्जे ब्राह्म ऊ भन्ने ठाउँमा गयो रहेछ। अनि सब्जे ब्राह्म ऊ भन्ने ठाउँमा सरेपछि ल भन्ने जुन बच्चाले चाहिँ गीत गाएको थियो, अनि पछि चाहिँ त्यो मुइजुमा चाहिँ ठुलो पहिरा चाहिँ त्यो गाउँ चाहिँ पुरै बस्ती बगाएर रहेछ। अनि त्यसपछि सब्जे ब्राह्म उमा गयो। सब्जे ब्राह्म उमा चाहिँ अब केल्बो खम राजा थर्बो चोडिँदै पछि घरि युल चोडिँदै मिनको चाहिँ नागा चोडिँदै अनि त्यहाँको चाहिँ पैजु घेप्री लामा सबै त्यहीँ थियो। अनि त्यहाँ चाहिँ खेती किसानको चाहिँ धेरै प्रयास गरेको रहेछ सब्जे ब्राह्म उमा। अनि सब्जे ब्राह्म ऊ चाहिँ जौ करू केही छरेछ, तर जति छरे पनि त्यहाँ उम्रन नसकेपछि केही खेती किसानहरू नभएपछि त्यहाँ चाहिँ भोकमरी चाहिँ भयो रहेछ। भोकमरी भएपछि त चुरा नागा चाहिँ भोकै भएपछि त्यहाँ सिकारी खेल्ने चाहिँ कुकुर खोजेर ल्याएर रहेछ। जुन प्लेनमा खेइ त्यो चाहिँ सिकारीको चाहिँ नेतृत्व गरेर चाहिँ सिकारी कुकुरहरू जमाएपछि सभ्य उमा अनि सिकारी खेल्ने मृग मार्ने अब त्यहाँ वन्यजन्तुहरू चाहिँ काटेर खाएर चाहिँ त्यहाँ चाहिँ केही समय चाहिँ बिते रहेछ। अनि केही समयपछि बितेपछि एकचोटि चाहिँ सिकारी खेल्ने क्रममा सबसे उमा त्यहाँ कुकुर हाल्यो। अनि कुकुर हालेपछि अनि सिकारी खेल्ने क्रममा सबसे उमा त्यो कुकुर त्यहाँ छोड्यो। त्यसपछि मलो कुमेरिए भने काटेर गयो। मलो कुमेरिए त्यहाँ आउँदाखेरि तिन चाहिँ भन्को ठाउँ, तिन चाहिँ भन्को ठाउँ काटेर गएपछि तर बल्ल सदर भन्ने ठाउँमा बल्ल चिको ठाउँमा आइपुगिरहेछ। अनि त्यहाँ चाहिँ पछि चाहिँ त्यो खुट्टाको चाहिँ त्यो जुन के धपाएर ल्याएर भन्छ त्यो कुकुर पाइतला हेर्दाखेरि चाहिँ त्यो बेला चाहिँ त्यो कुकुरले चाहिँ मृग नधपाइकन त्यहाँ चाहिँ त्यो फन्केबो भन्ने एउटा वायु धपाएर ल्याएर रहेछ। अनि वायु धपाएर ल्याएपछि त्यो वायु चाहिँ पछि चाहिँ राति भिरतिर खलोतिर पसेरहेछ। अनि पछि पछि त्यो ठाउँहरू चाहिँ हेर्दाखेरि एकदमै राम्रो अति उत्तम ठाउँ रहेछ। अब हामी सबसे प्रमुखमा अब भात त्यहाँ खान पनि नपाउने त्यो कलम चाहिँ हामी चाहिँ यता सर्नुपर्छ भने उनीहरूले छलफल गर्दाखेरि चाहिँ उनीहरू चाहिँ झोलोतिर चाहिँ केही जौकोहरूको चाहिँ बिउहरू रहेछ। अनि एउटा ठाउँमा चाहिँ खनेर अनि त्यो जौ र कुरो त्यहाँ छरे रहेछ। त्यो छरेपछि 6 महिनापछि चाहिँ यहाँ मान्छे हुन्छ, मान्छे बस्नुहुन्छ भने त्यो बालाभरिको चाहिँ अब बोटभरि हातभरिको चाहिँ बोट हुनु अनि बित्ताभरिको चाहिँ बालाभरि चाहिँ फोलेर बस्नु। अनि यहाँ चाहिँ मान्छे बस्नु मिल्दैन भने यहाँ तमु फेर सौ फेर तमु भलो यहाँले छरे पनि त्यहाँ जौकोहरू यहाँ चाहिँ नउम्रिनु भनेपछि त्यहाँ चाहिँ त्यो पल सदरमा केही ठाउँमा चाहिँ उनीहरूले चाहिँ एउटा ठाउँमा बसेमा चाहिँ त्यो जौकोहरू त्यहाँ छर्यो। अनि त्यसपछि चाहिँ ल पछि हामी 6 महिनापछि हेर्न आउँछु, यहाँ चाहिँ मान्छे बस्नुहुन्छ भने हामीले छरेको चाहिँ जौ र कोरुवा चाहिँ हामीले जे जे भन्छ त्यसो तरिकाले उम्रेर बस्नु। यहाँ मान्छे बस्नु मिल्दैन भने हामीले यहाँ जौ र कोरो छरे पनि यहाँ चाहिँ नष्ट भएर जानु भनेर त्यहाँ छरिराख्यो। पछि उनीहरू कलश चिको हुँदै तिन चाहिँ भन्को तिन चाहिँ भनेर मलको कुमेरी हुँदै सबसे उमा पुगेपछि त्यहाँको खम्ब राजासँग चाहिँ हामी चाहिँ कलमा यसो किसिमको चाहिँ त्यहाँ केही त्यसो व्यवस्था गरिरहेछ। अनि उनीहरूले जे जे गरेछ त्यो कुराहरू भनेपछि ल 6 महिनापछि चाहिँ ल त्यसो हामी त्यहाँ हेर्न जानुपर्छ भनेर आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो जुन बालाहरू चाहिँ लालहरू चाहिँ भएर चाहिँ निहुरेर बसिरहेको रहेछ। त्यसपछि चाहिँ त्यहाँनिर त्यो केटाहरू गयो, हेरेपछि चाहिँ ल कलम चाहिँ मान्छे बस्ने ठाउँ भयो रहेछ भनेर चाहिँ फेरि पछि सबसे उमा फर्केपछि त्यहाँनिर क्याल्बो खम्ब राजाको चाहिँ थर्ब लिएर आयो, राजाको चाहिँ व्यवस्था त्यो राजा लिएर आयो। पसेङहरूलाई हिल पुइदिए, मिन कुजुला नागै पुइदिए, पैमा खोला पैमा पहिरेपछि जुन त्यो खम्ब राजाको चाहिँ दरबार, पसेङहरूको चाहिँ युलको व्यवस्था, मिन कुजुको नागे चुलेको, त्यहाँको चाहिँ पैँको चाहिँ पुजु गुरु लाम तिनटै कुरा लिएर चाहिँ पल्लो चिको ठाउँ भन्ने ठाउँमा आएछ। त्यहाँदेखि खोलामा आएपछि त्यहाँ चाहिँ पछि खम्ब राजा बिते रहेछ बिचरा। अनि क्याल्बो खम्ब राजा बितेपछि त्यसपछि राजा खोज्ने क्रम सुरु भयो। अनि क्याल्बो रुजुले भन्ने त्यहाँ चाहिँ राजा गरे रहेछ। अनि राजा गरिसकेपछि त्यहाँ चाहिँ जौकोराहरू खेती किसानहरू हुँदै गयो, राम्रै हुँदै गएको थियो, सबै व्यवस्थित हुँदै थियो। अनि पछि चाहिँ त्यहाँ चाहिँ जौकोराहरू त राम्रै भयो रहेछ। अनि पछि चाहिँ त्यहाँ जौ र कोरो पाक्ने बेलामा राति गएर केले खान्छ केले खान्छ थाहै नहुने, अनि के हुँदो रहेछ के आउँदो रहेछ भनेर त्यहाँको चाहिँ सिकारहरू चाहिँ त्यहाँ त्यो जौकोरीको चाहिँ छेउमा गएर बस्दाखेरि चाहिँ भन्थ्यो भने चाहिँ एउटा घोडा आएर चाहिँ त्यो राति चाहिँ त्यो जौ कुरो चाहिँ खाएर जाने रहेछ। अनि जौ र कुरो खाँदै गएपछि त्यहाँ पनि समस्या भयो। अनि त्यसपछि त्यो चाहिँ अब खोलामा चाहिँ अब त्यो भन्थेको सेल खाँसी आएन रे, यसलाई मार्नु सक्यो भने हामी यो खोलामा बस्नु ठिक छ। अब हामीले चाहिँ यो भन्थेको चाहिँ मार्नु सक्दैन भने हामी जहाँ पनि यो खोलामा पनि बस्नु भनौँ, हामी चाहिँ सक्दैन भनेर पछि चाहिँ त्यहाँको सिकारीहरूले लेकमा गएर बिख ल्यायो। अनि तल ब्यासमा गएर बिख ल्याएर त्यो सिकारीहरूलाई चाहिँ त्यो खेतको चाहिँ एउटा छेउमा धनुष्पानहरू कामीको आरोमा गएर चाहिँ त्यो धनुष्पानहरू कमाएर ल्याइसकेपछि तयारी भएर त्यहाँ बसिरहेछ। अनि पछि चाहिँ साँझ रात परेर आयो। रात परेर आएपछि त्यही घोडा चाहिँ त्यहाँ चाहिँ त्यो जौकुरो चाहिँ खाने क्रममा चाहिँ त्यहाँको चाहिँ सिकारीले चाहिँ त्यो धनुष्पानले हान्दैखेरि चाहिँ त्यो चाहिँ कराएर भागेर गयो रहेछ। अनि हिजो बेलुका हान्यो। अनि बिहान चाहिँ त्यसो पैदल खोज्दै जाने क्रममा हिजो बेलुका त घोडा हाने रहेछ। अनि बिहान त्यहाँ मरेको चाहिँ ओडारमा गएर हेर्दाखेरि त अनि सुँगुर भएर बसिरहेको रहेछ अरे। अनि यो त अचम्मै भयो, हिजो बेलुका हामीले चाहिँ घोडा हान्ने अनि अहिले चाहिँ फेरि चाहिँ यो सुँगुर भएर बसेको रहेछ, यो रूपै फेरि यो कस्तो खालको रहेछ, यो कसरी चाहिँ यो कुराहरू चाहिँ कसैले केही नभनौँ भनेर चाहिँ उनीहरू गाउँमा गएर बसेको थियो। त्यहाँदेखि त्यो भन्तेको चाहिँ सातवटा छोरी रहेछ। सातवटा छोरीमा आङी चौँ, ल चौँ, ङी चौँ, रु चौँ, ल चौँ, सिले चौँ, सार चौँ, त्यो सातवटा छोरी चाहिँ पछि हाम्रो बाउ चाहिँ कता गयो भने चाहिँ त्यो गाउँमा चाहिँ खोज्न आएको रहेछ। अनि खोज्न आएपछि अब त्यो गाउँमा चाहिँ त्यहाँको चिबाले कसैले केही नभने भनेछ, त्यसै कसैले हामीले देखेन भनेर चाहिँ कसैलाई त्यो केही कुराहरू भनेन। अनि पछि चाहिँ त्यहाँको जजमानहरूले त्यहाँको टाठो बाटोले चाहिँ जोखाना हेर्ने चाहिँ काम सुरु गरेको रहेछ। अनि सबभन्दा पहिला त्यहाँको चाहिँ भेडे चोका त्यहाँको चाहिँ ठुलो बडाले हेऱ्यो, उसले पत्ता लगाउन सकेन। त्यसपछि त्यहाँको चाहिँ पौरे खेर हाम्रो पूज्य गुरुले हेऱ्यो, अनि उसले पनि पत्ता लगाउन सकेन। अनि पछि चाहिँ निम्मरे खेर अनि क्याप्रे चिबाले पनि हेऱ्यो, पत्ता लगाउन सकेन। छिगुरु लामा त्यहाँको चाहिँ लामा चिबले पनि हेऱ्यो, त्यहाँ कसैले पत्ता लगाउन सकेन। मुनि हेगले हेऱ्यो, पत्ता लगाउन सकेन। भिजेर फुलबा छमिन्दिलका सदा पिगमा सबैले हेऱ्यो। पछि अन्तिममा चाहिँ जुन बच्चाले बोलेको कुरा एकदम सत्य हुँदो रहेछ। अनि त्यो बच्चाको चाहिँ जोखानामा यो बाई चाहिँ हामीले मार्न सक्छ सक्दैन भनेर त्यो सोद्धाखेरि चाहिँ त्यो बच्चाले चाहिँ भन्केको सेउ चाहिँ हामीले जित्छ भनेर त्यस्तो खालको चाहिँ वचन दिएपछि त्यहाँदेखि पछि चाहिँ त्यो गाउँको चाहिँ मान्छेहरूले सबै अब त्यहाँ पोजु तयारी गर्यो, मेरो चोकाइ सेपासेली पाएप, पोजुले हिरेको छाउ पाएप, लम्दी फुर्सी पाएप, अनि चाहिँ क्याप्रेले चाहिँ छेने पाएप, अनि छिमेन्दिल कमाए गिजे पुर्जलब कलर फङमा काम च्याब्री लगाएपछि अब केही सामानहरू जोडेर मेरो चौको चाहिँ अब एउटा साँप्रो मासुको साँप्रो अनि पोजुले चाहिँ आफ्नो हेरेको छाँटो जुन हाम्रो अघि त्यहाँ धुम्दु त्यहाँ छाँटो नाचेको जस्तो थियो, त्यो एउटा भित्री बाजा भन्छ त्यो। अनि निमरे खेले चाहिँ झ्याली यो छेले लिएर गयो। अनि शिखर लामा चाहिँ फुर्बै घोसेर लिएर गएपछि पछि चाहिँ सेमिन्दिल गमाए। अब अहिले पनि हामी चाहिँ भुइँतेसी गर्ने क्रममा हाम्रो चेलीबेटीहरू चाहिँ प्रसादहरू बुन्ने चोलहरू लाउने कारण चाहिँ पहिले त्यहाँको जुन बाईलाई चाहिँ फगाएर चाहिँ ल्याउने क्रममा चाहिँ अब अहिले पनि हाम्रो अर्गुममा हाम्रो छोरीहरू चाहिँ प्रसादहरू लिएर जाने क्रम त्यो हो, जानुपर्ने कारण त्यो हो। अनि त्यसपछि चाहिँ त्यहाँ गएर चाहिँ ढ्याङ्ग्रो त्यो झ्याली बजायो, ढ्याङ्ग्रो बजायो, त्यो धौँदो बजाएपछि अनि मेरो चोकले चाहिँ सेपा त्यो मासुको फिलो देखाएपछि छमिन्जेलकोले चाहिँ अब काउन च्याम्पिरी भन्छ प्रसादहरू देखाएपछि अनि पलर फङ्को चाहिँ गाउँ चाहिँ त्यो प्रसाद देखाएपछि त्यो बाहेको चाहिँ सातवटा छोरी चाहिँ त्यहाँबाट बाहिर निस्किरहेछ। अनि बाहिर निस्केपछि बिस्तारै बिस्तारै अगाडि अगाडि ल्याउँदै ल्याउँदै गरेर खोला सन्दर्भमा ल्याएपछि अब त्यो सातवटा बाई चाहिँ त्यहाँ त्यसरी मारेको रहेछ। अनि अहिले जुन हाम्रो पुजीहरूले स्याहारका गाउने क्रममा त्यसले म चुप भनेर चाहिँ यो हात नछोड्नु भन्ने कारण चाहिँ जुन बाईहरू मार्ने कुराहरू त्यहाँ आउँछ, त्यसले गर्दाखेरि चाहिँ यो अब त्यही अनुसार चाहिँ झिमै गीत चल्छ छिल्दो अनि कलर फङ्गमे कानुन च्याम्बिरो छ भयो चाहिँ कारण चाहिँ त्यो पहिलो चाहिँ कलर चाहिँ त्यसो किसिमको चाहिँ घटनाहरू घटेपछि त्यसो किसिमले गरे रहेछ। अनि पछि चाहिँ त्यसपछि कलरमा अब हामी यहाँ बाहिर साह्रै दुःख दिएपछि हामी चाहिँ यहाँ बस्नु हुँदैन भनेर केही मान्छेहरू चाहिँ डाइरेक्ट चाहिँ क्यालबुरु जिल्ला चाहिँ सिग्लेसमा आएर रहेछ। अनि त्यसपछि चाहिँ कोही लमजुङतिर कोही तितर बितर गएर गयो। अनि यो चाहिँ यो बसाइसरेको चाहिँ केही कुराहरू मात्रै भयो। यसो त अब त्यो धन्दै पुरै बेदै पऱ्यो भने त धन्दै यो पाँचौँ खण्डको शास्त्रहरू हुन्छ। अब अहिले केही मोटामोटी मात्रै यहाँ राखेँ तपाईँहरूलाई। अनि अब त्यसपछि चाहिँ अब हामी सिग्लेसतिर आयौँ। सिग्लेसमा चाहिँ केलबुरु जिल्लाको राजाले दरबार बनायो रिसुलु भन्ने ठाउँमा। अनि पछि केही समयपछि चाहिँ उता थुए भन्ने ठाउँमा सर्यो रहेछ। अनि थुएमा चाहिँ पछि केलबुरु जिल्ला अनि साम्रे घले अनि रनबासा भन्ने चाहिँ त्यहाँ चाहिँ राजा गरेर बस्ने क्रममा पछिल्लो अन्तिममा त्यो राजाले चाहिँ अलिकति त्यहाँ गाउँठाउँतिर निमित्त अलिकति पाप कर्महरू गरेपछि त्यो गाउँलेहरू चाहिँ एकता भएर चाहिँ त्यो राजालाई धपाएर पछि चाहिँ माथि सिग्लेसभन्दा केही पर लगाएर चाहिँ त्यो राजा त्यहाँ मारिदिएर चाहिँ त्यहाँको चाहिँ चिहानहरू त्यहाँ छ। र अब यो भयो कि यो बसाइसरेको चाहिँ कुराहरू। र अब हाम्रो मेरो विचारमा अब केही कुराहरू मात्रै भन्छु म। हाम्रो जन्म संस्कारहरू हुन्छ गुरुङको जन्म संस्कारमा चाहिँ हाम्रो चलन के छ भने अनि छोरा जन्मियो भने 9 दिनमा नाम राख्ने, न्वारन गर्ने। अनि आइमाई छोरी मान्छे जन्मियो भने 7 दिनमा न्वारन गर्ने। अनि त्यो सुर्केनी हुने क्रममा चाहिँ राम्रोसँग चाहिँ बच्चा जन्मन सकेन भने हामी पोचियो घ्याब्री लामोसँग केही मन्त्रहरू हुन्छ। अनि त्यो पानी फुकेर खायो भने त्यो सुर्केरीलाई पनि राम्रोसँग चाहिँ बच्चाहरू पाउन सकिन्छ। र बच्चा सुर्केरी भइसकेपछि त्यो सुर्केरी आमालाई हाम्रो अलिकति चाहिँ सुरक्षित ठाउँमा राख्नुपर्छ। अनि उसलाई चाहिँ जिउबरहरू गर्ने, राखबरको लागि चाहिँ त्यो बाहिरको चाहिँ दुस्साले चाहिँ अट्याक नगरोस् भनेर जिउबर लगाइदिन्छ। अनि जिउबर लगाइदिएपछि 3 दिनमा अनि उसो चाहिँ नयाँ कपडा फेर्ने, हातमा चाहिँ खुट्टामा अनि यहाँ घाँटीमा या ढाडमा चाहिँ काने भनेर चाहिँ त्यो बच्चालाई त्यसरी लगाइदिन्छ। अनि छैटौँमा हामीले पनि केही बत्तीहरू राख्ने, उसो कर्म लेख्ने भनेर चाहिँ उज्यालो राखेर बस्ने। अनि हाम्रो चलन चाहिँ आइमै चाहिँ 7 दिनमा बार्ने अनि लोन्सर भए 9 दिनमा। अनि यहाँतिर एउटा सिग्लेसतिर र यतातिर केही चलनहरू मिल्दैन। यहाँ के छ भने सिग्लेसतिर अनि हाम्रो जुन विवाह हुने क्रममा चाहिँ केटा मान्छेको चाहिँ हामीले चाहिँ हाम्रो पण्डित गुरुहरूबाट चाहिँ ग्रह दशा चाहिँ शुक्र बुध सूर्य केही बृहस्पतिहरू चाहिँ शुभ ग्रहहरू चल्यो भने विवाह दिने चलन छ। तर हाम्रो चाहिँ के छ भने 27 र 28 वर्ष पार्का धारा पारेखेमा चाहिँ जुन घुम्छ हाम्रो त्यो चाहिँ पार्का चाहिँ त्यो वर्ग चाहिँ घुम्ने क्रममा चाहिँ त्यो वर्ग हेरेर चाहिँ हामीले त्यो विवाह दिनहरू चलाउने चाहिँ कुराहरू हुन्छ। अनि चाहिँ सिग्लेसतिर चलन एउटा के छ भने बच्चा माइतमा चाहिँ बच्चा जन्मियो भने अनि जुन श्रीमानको घरबाट एउटा खसी ल्याउनु पर्छ, अनि 9-10 पाथी चामल अनि नुन खुर्सानी तेलहरू अनि चाहिँ कुखुरा भालेहरू घिउहरू सबै ल्याएर चाहिँ उहाँले चाहिँ त्यो सुर्केरी भारा हुन्छ भनेर माइतमै जन्मे पनि अनि पछि चाहिँ श्रीमानको घरबाट त्यसरी चाहिँ शुद्ध गर्ने चलन छ। र लोन्सरो भए अनि 9 दिनमा गर्ने चलन छ। अनि त्यसपछि त्यो बाबु बढ्दै जान्छ। अनि 3 वर्ष 5औँ वर्षसम्म चाहिँ हाम्रो चाहिँ चुडाकर्म गर्ने चलन छ। त्यो बेला पनि हामीले हेर्ने चाहिँ त्यो जुन हाम्रो काँसी पत्र चलाउँछ त्यही तिथि अनिहरू त्यही जुरो नै गर्ने हो। यसमा चाहिँ धर्म भनाइ मात्रै केही फरक छ, तर चाहिँ गराइमा चाहिँ हामीले पनि चलाउने त्यही पात्र अनुसारको त्यही दिन तिथि मिलाएर अनि उसो चाहिँ चुडोकर्म दिने चलन हुन्छ। अनि आइमै भयो भने 7 वर्ष 9 वर्ष 11 वर्षमा चाहिँ त्यो गुन्य चोलो लिने चलन छ। अनि त्यो चलन चाहिँ त्यो पनि त्यही हामीले बिजोर वर्ष पारेर बिजोर महिना पारेर चाहिँ उहाँ चाहिँ त्यो चुरो गुन्य चोलो दिने चलन हुन्छ। अनि त्यसपछि विवाहको कुरामा चाहिँ सबभन्दा विशेष गरी त्यो केटा र केटीको चाहिँ वर्ग हेरेर अनि त्यो केटा वर्ग के छ, उसको कर्मफल के ल्याएछ, फलाम ल्याएको छ कि पानी ल्याएको छ कि आगो ल्याएको छ कि काठ ल्याएको छ कि माटो ल्याएको छ, त्यो चाहिँ कसमा जुराउने भने चाहिँ त्यो हामीले मेउ भन्छ। त्यो मेउहरू मिलाएर सौर मेउ मिलाएर चाहिँ विवाह गरेन भने बुढाबुढी चाहिँ कल हुने अनि बालबच्चाहरू नहुन सक्छ। त्यसैले चाहिँ हामीले सक्यो भने सकभर अनि यो सौर मेउ चाहिँ मिलाएर गऱ्यो भने राम्रो हुन्छ। अनि त्यसपछि अब हामी उमेर बढ्दै जान्छ, उमेर बढ्दै गएपछि कोही दुख बिमार भयो भने उसको वर्ग हेर्ने, अनि वर्ग अनुसारको चाहिँ उसको चाहिँ के गर्नुपर्छ, ऊ चाहिँ यो वर्ष कुन ठाउँमा गएर बसेछ, अनि मूलमा गएछ भने मूली भ्लु गर्ने, घाटमा गएर बसेछ भने अनि त्यो छकोबाट घाटबाट चाहिँ सातो झिकाउनुपर्छ। अनि घरमा छ भने त्यो घरको चाहिँ भ्रु गरेर चाहिँ उसको आत्मा चाहिँ झिकाउनु पर्ने हुन्छ। भ्रु गर्ने कारण चाहिँ आइमाईको साथबाट लोग्ने छोरो चाहिँ 9वटा वर्ग हुन्छ अरे। त्यो चाहिँ सातो चाहिँ सबैको चाहिँ आफ्नै ज्यानमा छ भने त्यो हामीलाई दुख बिमार हुँदैन। अनि पछि चाहिँ त्यो वर्ग चाहिँ के अरे त्यो हाम्रो सातोहरू चाहिँ उड्यो भने अब दुख बिमार हुने, तर्साउने, अहिले आलस्य हुने, हातखुट्टा गल्ने हुन्छ। त्यसो भयो भने त्यो वर्गहरू हेरेर जुराएर चाहिँ उसो चाहिँ त्यो प्रभु गर्ने क्रमहरू हुन्छ। अनि त्यसपछि चाहिँ अब साह्रै दुःख दियो भने कसैले पाल्दी वाबो भन्छ, कसैले त्यो बौसी कपडाहरू काटिदिने, भूतले लागेको छ कि मसान लागेको छ कि के छ, साह्रै दुःख बिमार भयो भने हामीले जोखानाहरू हेरेर त्यो ग्रह अनुसारको चाहिँ हामीले चाहिँ ग्रहकारहरू चाहिँ काट्ने चलन हुन्छ। अनि त्यसपछि अब साह्रै दुःख दियो भने व्यथा फाल्ने, ङै सेवा म ङै सेवा ठिक ङै सेवा भन्ने पनि हुन्छ। अनि यो टोलमा चाहिँ असुरक्षित भयो, साह्रै आकाशको बाणहरू परिराख्ने, अनि आगो ज्वाला निस्क्यो भने त्यो आकाशको बाण फर्काउने हुन्छ। अनि चाहिँ त्यो आगो ज्वालाको बाण पनि फर्काउनु पर्ने हुन्छ। अनि त्यसमा चाहिँ हामीले एउटा बाख्रा चाहिन्छ, एउटा कुखुरा भाले चाहिन्छ। त्यो टोलमा चाहिँ अशान्ति भयो भने अनि साह्रै दुःख दियो भने भोटे भने चाहिँ सबै टोल मिलेर गऱ्यो भने भोटेमा चाहिँ हाम्रो अलि यहाँ महायज्ञमा गरे अनुसारको चाहिँ हामीसँग चाहिँ 32 डाँडी भन्दा धेरै डाँडीहरू हुन्छ। त्यो दिनमा चाहिँ डाँडीहरू चाहिँ पढाएर बायु पिचासको सबै त्यहाँ बोलाएर उसलाई त्यो बायु पिचासले के दिनुपर्छ त्यो भोग दिएर चाहिँ हामीले चाहिँ त्यो टोलको चाहिँ शान्ति गर्ने चलन हुन्छ। अनि त्यसपछि रह्यो अनि अब हाम्रो मान्छे चाहिँ एक दिन चाहिँ जो कोही पनि एक दिन मर्नुपर्छ। अब मर्दाखेरि चाहिँ कोही चाहिँ राम्रो तरिकाले मरिन्छ, कोही घटना भएर मर्छ भने अब केही आगोमा पर्ने, कोही खोलामा बग्ने, कोही डोरीमा झुन्डेर मर्ने भयो भने त्यसो चाहिँ मसी भन्ने छुट्टै हुन्छ। त्यो घटना भएर मरेछ भने उसो चाहिँ 3 दिनमा त्यो पिचाससँग चाहिँ छुट्याइदिने चाहिँ मसी भन्ने चाहिँ काम चाहिँ गर्नुपर्छ। त्यो 3 दिनमा चाहिँ त्यो पिचाससँग छुट्याएन भने फेरि त्यो घरमा चाहिँ फेरि त्यो त्यस्तै कामको चाहिँ दुःखहरू दोहोरिन सक्छ। त्यसर्थ त्यस्तो त कसैको माथि नपरोस्। त्यसैको नराम्रो घटना घट्यो भने डोरीमा झुन्डेर मर्ने, आगोले खाने, खोलामा जाने, गाडीको एक्सिडेन्ट हुने अनि भिडबाट लडेर गएको मान्छेको चाहिँ मसी गर्नुपर्छ। मसी गरेन भने उसको आत्माले बाटो पाउँदैन अनि बाटो नपाएपछि त्यो आत्मा चाहिँ जमराजसँग हुन्छ। अनि जमराज चाहिँ ले चाहिँ त्यो हामीले जति चढाए पनि त्यो जमराजले खाइदिन्छ, त्यो चाहिँ हाम्रो मान्छेले चाहिँ केही पाउँदैन। अनि त्यसपछि अब मरिसकेपछि अब हाम्रो गुरुङको चाहिँ गर्नुपर्ने चलन चाहिँ अब हाम्रो कसैको चाहिँ रैकिरे, हाम्रो गुरुङको चाहिँ रैकिरे हो। अनि हाम्रो चाहिँ अब यहाँको हाम्रो गुरुहरूले चाहिँ बाहुनहरूले चाहिँ ठाडो किरे ल्याएर रहेछ। तपाईँहरू चाहिँ 11 दिनमा अथवा चाहिँ 13 दिनमा जसरी पनि फुकाउनु पर्ने हुन्छ। र हाम्रो चाहिँ यो रैकिरे भएको हुनाले हाम्रो चाहिँ जुन बेला सक्छ अनि त्यो बेला चाहिँ जुराएर गर्छ। अनि त्यसमा पनि हाम्रो चाहिँ अनि बिजोर वर्ष बिजोर महिना पारेर चाहिँ अरुण गर्नुपर्ने हुन्छ। र अहिले हाम्रो समाजमा खड्केको चाहिँ सबभन्दा यो मैले हेर्दाखेरि यो हाम्रो गुरुमा चाहिँ केही विवाद भएको चाहिँ कारण चाहिँ मैले त्यो देख्छु। किनभने मान्छे मर्छ, मान्छे मरेछ अनि बाख्रो चाहिँ सानो बच्चा भए पनि केही काटेर चाहिँ त्यसको अंशहरू केही अङ्गहरू निकालेर जुन जमराजलाई हाम्रो शास्त्रबाट चाहिँ उसलाई जमराजबाट चाहिँ छुटाउनु पर्ने हुन्छ।
त्यसकारण चाहिँ मान्छे मर्यो भने एउटा सानो बाख्राको चाहिँ पाठो भयो भने जे हुन्छ त्यो एउटा काट्ने, अनि पुजुले चाहिँ सिमी चमा गर्ने, अनि पुजु घ्याब्री के छ अब घ्याब्रीले गर्नुपर्ने ठाउँमा चाहिँ ढिसिल्बो गर्नुपर्छ। ढिसिल्बो गर्दाखेरि चाहिँ अब जजमानले चाहिँ नकाट भनेर त्यतिकै चाहिँ त्यो वेद पढ्नु पाउँदैन। तब चाहिँ त्यो चाहिँ तपाईँले पढ्ने शास्त्र हो। लु चाहिँ तपाईँले भन्नु चाहिँ त्यो अब बाख्रा टाको चाहिन्छ, अब तपाईँलाई 3 पाती मकै चाहिन्छ, अन्न चाहिन्छ, अब धान चाहियो, मर्चा चाहियो, अनि जाँड चाहिन्छ, त्यो चाहिँ हाम्रो लु हो। त्यसकारण चाहिँ अहिले चाहिँ समाजमा अलिकति विकृति देख्ने कारण नै त्यही हो। अनि मान्छे मर्दाखेरि कहाँको चाहिँ बाख्रा काट्ने भनेर चाहिँ अलिकति गुरुङ समाजमा अलिकति कोही वारिपारी कोही अब यो चाहिँ हुँदैन भनेर चाहिँ त्यो हुने कारण त्यो छ। त्यसकारण चाहिँ मेरो विचारमा यो पेय चाहिँ यो जुन पहिले शिष्टकालदेखिको चाहिँ शास्त्र हो। त्यसकारण चाहिँ हाम्रो शास्त्र अनुसार चाहिँ मान्छे मर्दाखेरि चाहिँ एउटा बाख्रा काटेर चाहिँ त्यसलाई चाहिँ राम्रो खोजेर घ्याब्रो चाहिँ राम्रो सतीगति गर्यो भने अनि पछि अन्तिममा सिमी चमा भन्ने चाहिँ हुन्छ। त्यसमा चाहिँ पुजुले चाहिँ टोही ढुङ्गी अब पितृबाजा बजाउने, अनि छोराले चाहिँ चार सुरमा पूर्व दक्षिण पश्चिम उत्तर दिशा चार दिशा चाहिँ त्यो मासु केही अन्न केही पैसा केही भातको डल्लो बनाएर चाहिँ चार सुरमा फाल्यो भने हाम्रो पितृहरू चाहिँ अर्गुन केही पर ढिलो भए पनि अनि ऊ चाहिँ अलिकति चाहिँ भोकै हुँदैन, उसो चाहिँ केही सुख शान्ति मिल्छ भनेर चाहिँ हाम्रो शास्त्र त्यो छ। त्यसकारण आजभोलि अब यो कुराहरू भनिरह्यो भने कोही फेरि है समाज कहाँ कहाँ गइसक्यो त्यस कुराहरू गर्नुहुन्छ। तर हाम्रो यो सत्य युगको चाहिँ कुराहरू हो, यो कसैले जोडेको चाहिँ सालाजी गीत होइन। त्यसकारण चाहिँ हाम्रो पेमा नै स्याप हाँसेले चेदी स्याप चेदी सबै त्यही लेखेको हुनाले हाम्रो समाजमा अब अहिलेसम्म जे भए पनि त्यो अलिकति सबैले चाहिँ हामीले पनि बुझाउनुपर्छ। त्यो बुझेर चाहिँ गऱ्यो भने हाम्रो समाज चाहिँ केही राम्रो हुन्छ। अनि हाम्रो अब मान्छे सतीगति गरिसकेपछि कसैले 3 दिनमा भात दिन्छ अनि कसैले 13 दिन दिन्न, त्यो चाहिँ आफ्नो इच्छा चाहिँ केही फरक छ, त्यो चाहिँ त्यो ठिक ठिकै छ। अनि पछि अर्गुङ गर्ने बेलामा पनि केही छ समस्या। अनि अब अर्गुङ दिन अब निकाल्दाखेरि पनि हामीले चाहिँ त्यही 27वटा नक्षत्र हुन्छ। 27वटा नक्षत्रमा चाहिँ एउटा मरेको हुन्छ, एउटा जुन वर्ग अनुसार चाहिँ एउटा नक्षत्र मरेको हुन्छ। अनि त्यो 3वटा नक्षत्रमा चाहिँ हामीले चाहिँ अर्गुङहरू गर्नुपर्ने हुन्छ। अनि अर्गुङ गर्दाखेरि चाहिँ थेजु चाहिन्छ एउटा, अनि त्यसको अन्नहरू निकाल्ने, अनि त्यहाँ एउटा किए बाख्रा माउ चाहिन्छ, अनि घ भनेर चाहिँ अब कतिजना चाहिँ अर्गुङ गरेछ त्यो घ चाहिँ पुरै बनाउनु पर्छ र थु चाहिँ एउटा भए पनि हुन्छ। त्यसकारण चाहिँ एक दिन चाहिँ अर्गुङ थाल्ने, 2 दिनमा चाहिँ अर्गुङ राख्नुपर्छ, अनि तेस्रो दिनमा चाहिँ त्यो अर्गुङ चाहिँ सेलाउनु पर्ने हुन्छ। तसर्थ हाम्रो गुरुङले चाहिँ पहिला दुवालबन्दी भन्ने ठाउँमा हामी सबै सल्लाह गरे अनुसार चाहिँ भिरे चोका त्यहाँको भद्र भलात्मीहरू सबैले चाहिँ यो अर्गुङ ल्याएको हो। अर्गुङ गरेन भने हाम्रो मान्छेहरू चाहिँ स्वर्ग तर्न सक्दैन। तसर्थ हामीले चाहिँ जहाँ जुनै ठाउँ भए पनि हाम्रो गुरुङले चाहिँ यो अर्गुङ गर्नु चाहिँ जरुरी छ। र अब अन्तमा अघि जुन हाम्रो दिशाको कुराहरू भने मैले, जुन अब पानी चाहिँ उत्तरतिर गएर बस्यो, अनि दक्षिणतिर आगो गएर बस्यो, अनि पश्चिमतिर फलाम गएर बस्यो, पूर्व चाहिँ तिर काठ गएर बस्यो, अग्नि नैऋत्य वायव्य चार दिशा 8 दिशा चाहिँ हामीले पनि त्यही मान्छ। अनि हाम्रो गुरुङको भाषाबाट ले ख्वै त खे ख कि सी सोइ त्यही 8 दिशा भयो। अनि त्यसपछि हाम्रो नेपाली भाषामा पूर्व पश्चिम उत्तर दक्षिण अग्नि नैऋत्य वायव्य ईशान त्यही नै हो। अब हिसाबहरू र राम्रोसँग बुझिरह्यो भने हाम्रो धर्म र कर्म चाहिँ धन धनै एउटै देखिन्छ। र अलिकति यहाँ चाहिँ हाम्रो त्यो वन धर्मको विषयमा चाहिँ अब अलिकति के हो भने चाहिँ हाम्रो मान्छेको चाहिँ अब केही कुराहरू त्यो हुनसक्छ। यो वन भन्ने शब्द चाहिँ यो इङ्ग्लिस शब्द रहेछ, अनि वन मार्गी भनेर चाहिँ यहाँ चाहिँ केही हाम्रो त्यो छ। तर वन मार्गी भने पनि त्यो वन भन्ने चाहिँ जुन सनातन धर्मलाई हामीले चाहिँ ढुङ्गालाई पुज्ने, देवतालाई पुज्ने, पितृलाई पुज्नेलाई त्यो चाहिँ वन धर्म भन्दो रहेछ। त्यसकारण चाहिँ हाम्रो पनि सनातन कुल धर्म नै हो। हाम्रो चाहिँ यो वन भने पनि आखिरमा चाहिँ त्यो चाहिँ हाम्रै गुरुङको पनि त्यही सनातन धर्म भएको हुनाले चाहिँ यो वन धर्म चाहिँ अलिकति चाहिँ इङ्ग्लिस शब्द भएको हुनाले अलिकति के वन शब्द हामीले सुनेन भन्ने कारण चाहिँ के हो। त्यस कारण चाहिँ वन भने पनि हाम्रो चाहिँ यो सनातन कुल धर्म मान्नेलाई नै त्यही वन धर्म भनेर चाहिँ हामीले त्यसै राखेको छ। वन मार्गी भने पनि वन धर्म भने पनि हाम्रो त्यो आखिरीमा त्यो बुझ्दाखेरि हाम्रो चाहिँ सनातन धर्म त्यही भित्र पर्छ। तसर्थ आज यहाँ धेरै कुराहरू मैले चाहिँ अब फुर्सद पनि छैन रहेछ, यहाँ सबैलाई हेर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ कुनै बेला फुर्सद मिल्यो भने हाम्रो गुरुङमा चाहिँ यो धर्म संस्कारहरू चाहिँ अलिकति अन्तर्क्रियाहरू गरेर चाहिँ बस्यो। त्यसरी बोल्यो भने कसैको मनमा यो कुरा मैले बोल्ने कुराहरू चाहिँ यहाँ कसैको मनमा लागेको कुराहरू आएन होला। त्यसकारण चाहिँ कुनै दिन चाहिँ मौका मिल्यो भने यो वन धर्म सम्बन्धी हामी व्याख्या गर्ने छ र हाम्रो गुरुङको चाहिँ अब सनातन धर्म, कुल धर्म अथवा चाहिँ यो वन धर्म नै त्यही हो। त्यही भएर चाहिँ हामीले जुन गरेको चाहिँ कर्मकाण्डहरू पुरै त्यही वन धर्मभित्रै पर्छ। त्यसले गर्दाखेरि यहाँ कसैले वन धर्म कसैले वन मार्गी लेख्ने मात्रै हो, तर हाम्रो गुरुको चलन अनुसार चाहिँ यहाँको चाहिँ ढुङ्गा देउतालाई पुज्ने, आफ्नो कुल देउतालाई पुज्ने, पितृलाई पुज्ने त्यही हो। तसर्थ हाम्रो पितृको आशिषले यहाँको 33 कोटी देउताले हामी सबैको रक्षा गरोस्। अनि यहाँको चाहिँ तपाईँहरूको उद्देश्यको लागि चाहिँ म पनि अब मैले यहाँ केही उता ल्याएको छैन, तर म यहाँ चाहिँ यो तपाईँको जग्गामा केही इँटा थप्ने कामहरू छ र मेरो तर्फबाट म तपाईँहरूलाई चाहिँ अब केही समयपछि म 50,000 दिने बाचा गर्छु। म बिदा हुन्छु। सबैलाई धन्यवाद।
हाम्रो तमु समाजका गुरुज्यू यहाँको शुभ बाहुलीबाट यहाँहरूलाई चाहिँ प्रमाणपत्र र माननीयज्यूको शुभ बाहुलीबाट प्रमाणपत्र प्रदान गरिदिन हामी विनम्रताका साथ अनुरोध गर्दछौँ।
हाम्रो दिदी गए दान काका।
लेखबहादुर गुरुङ खादरजोङ हाल भुर्जोङ खोलाबाट 1,11,111 रुपियाँ लेखबहादुर गुरुङज्यूलाई म विशेष सम्मानपूर्वक यस यज्ञ मण्डपमा उपस्थित भइदिनु हुन यहाँको कपीको विवरण भए पुण्य शोभा दिदी ल्याइदिनु होला, नत्र मैले सम्मान पत्रलाई हेर्दा लेखबहादुर गुरुङज्यू खादरजुङ हाल भुर्जुङ खोला जसले 1,11,111 रुपियाँ अर्पण गर्नुभएको छ, यहाँलाई म विशेष सम्मानपूर्वक यज्ञ मण्डपमा आमन्त्रण गर्दछु। जय होस्, यहाँहरूलाई सुख होस्, शान्ति होस्, समृद्धि होस्। सुख शान्ति समृद्धिको म कामना गर्न चाहन्छु। जय जय श्री राधे। यहाँहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घ चिरञ्जीवीको मङ्गलमय शुभकामना। सर्वजितजी लेखबहादुर गुरुङज्यूका परिवार। लाल कुमारी श्री सूर्य लालपत्री गुरुङ, श्री सूर्य लालपत्री गुरुङ, श्रीमान भुवन सिंह गुरुङ, छोरा भीमबहादुर यो सम्मान पत्र प्रदान गरिदिन म विनम्रताका साथ माननीयज्यूमा र अतिथिगणमा अनुरोध गर्दछु। गण्डकी प्रदेश कास्की पोखरा महानगरपालिका 19बाट प्रेमनारायण गौतमज्यूबाट रु 5025 रुपियाँ प्राप्त भइआएको होला। प्रेमनारायण गौतमज्यूका परिवारलाई उच्च सम्मानका साथ यज्ञ मण्डपमा आमन्त्रण गर्दछु। यहाँहरू यो अगाडि बसिदिनु होला, अगाडि आएर यो भगवानको घर हो हजुर, तपाईँ हाम्रो रहेर यहाँहरूलाई क्षमा चाहन्छु म। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2बाट साथी खोला अन्तर्गत सम्पूर्ण कुब्जै परिवार मूल घर रामाचौर 51,125 रुपियाँ सुबेदार तिलबहादुर गुरुङज्यूलाई म उच्च सम्मानका साथ आसन ग्रहणका लागि अनुरोध गर्दछु। सर, यो प्रमाणपत्र बनाउनु पर्छ।
ल हाम्रो तमुपे लुसङ केन्द्रीय समितिबाट दान दिने क्रम जारी छ। यहाँ गेटबाट चाहिँ अहिले हामी बाजा बजाउँदै जान्छौँ है। हामी गेटबाट प्रस्थान गर्दैछौँ दान लिएर है। हाम्रो दानवीर तमुपे लुसङ समिति केन्द्रीय समिति यो बाजा गाजाको साथमा भित्रिँदैछ।
मैले उता समय प्रदान गरेको हुनाले म छिटै जान पर्ने भएको हुनाले मैले यहाँहरूसँग समय मागेको हुँ र म बिचमा आउने फेरि बिचमा जाने, मैले 10 बजेको समय दिएको थिएँ, यहाँहरूले 10 बजे नै यो यात्रा शोभायात्रा सुरु गर्नुभएको थियो। म 10 बजे नै आउन सकिनँ, आधी घन्टा ढिलो भएँ, त्यसका लागि म क्षमा चाहन्छु। र म अन्तिममा
गण्डकी प्रदेश कास्की पोखरा फुलबारी 11बाट परमादरणीय प्राकृतिक वन धर्मका गुरु प्रवचनकर्ता तमु पेलो सङ्घका केन्द्रीय पक्ष समिति अध्यक्ष कुल प्रसाद कोम्छे तमुज्यूबाट यो 50,000 रुपियाँ प्राप्त भई आएको हुँदा
हाम्रो सार्दी खोला वनमार्गी तमुपेलु सङ्घ इकाइ समितिबाट माहायज्ञको गेट इन हुँदैछ दान दिनको लागि है, पञ्चे बाजाको साथमा।
गण्डकी प्रदेश कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 बहादुर गुरुङ गाउँपालिका प्रमुख माछापुच्छ्रे गाउँपालिका यो श्री गण्डकी क्राउड फन्ड प्रोपाइटर व्यवस्थापकको दानवीरलाई हस्तान्तरण गरिदिने होला। म सर्वजित गुरुङ त्यसै गरी श्री गणेश आचार्यज्यूलाई सविनयपूर्वक अनुरोध गर्दछु।
माहायज्ञमा इन्ट्री हुँदैछ है। सार्दी खोला वनमार्गी तमुपेलु सङ्घ इकाइ समिति